हामी पहिला हिँड्दाखेरि कस्तो कन्जस्टेड हुन्थ्यो, त्यसमा हामी बाहिर यो सडकमा बसेर हिँड्नु पर्छ, मजबुरी क्या हुन्छ नि, त्यसले गर्दाखेरि अहिले चाहिँ अब we are really happy. अब यो अहिले यस्तो भएको देखेर धेरै पछि आएको, एकदमै यो ब्रड देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। Keep it up, keep going, यो नै हाम्रो लागि एकदमै राम्रो र जनताहरूले चाहेको पनि यही हो होइन।
यो पोलसोलहरू हटायो भने निश्चितै रूपमा हाम्रो युरोपको फ्रान्स युरोप कन्ट्रीको मापदण्डको तुलनामा जाला जस्तो लाग्छ है मलाई यो बाटोहरू।
पोलिटिक्समा त जे पनि हुन्छ, त्यसले गर्दा अब बालेन सरलाई चाहिँ हामी के भन्न चाहन्छु भने जस निर्धक्क भएर राख्नुहोस्, जनता साथ छ। तर अब उहाँ पनि एउटा यङ हो जेनेरेसन होइन, अलिकति आफूलाई पनि कन्ट्रोल गरेर र जनतालाई पनि अलिकति जनताको पिर मर्का पनि यसो बुझेर चाहिँ चल्नुभयो भने झन् बेस्ट। तर हामीलाई यस्तो नेता चाहिँ चाहेको, ए नेता नभन्नु, लिडर चाहिँ हामीलाई चाहेको छ।
प्रत्यक्ष निर्वाचन भयो भने त अब ठेट नेपाली भाषामा भने पड्काउँछ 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 पड्काउँछ, ठेट नेपाली भाषामा भन्यो भने।
काठमाडौँ अहिले जसले पनि आउँछ यस्तो वाउ भनिरहेको छ नि त काठमाडौँलाई होइन। हेर्दाखेरि हामीलाई चाहिँ अलिक ड्यासिङै लाग्छ, जुन आर्ट उहाँले एकदमै गर्नुभयो नि त्यो नि एकदम सराहनीय छ भनौँ न एउटा। नमस्ते, मेरो सान्त्वना।
हजुरको गुड नेम? सान्त्वना। कहाँबाट म्याम?
म चाहिँ बस्ने त म ग्रान्डीमा बस्छु, तर अहिले हामी यहाँ साथीसँग सपिङ गर्न आएको।
सपिङ हब होइन त न्यु रोड?
हजुर डेफिनेटली, अब सबैजनाको यही हो, हबै हो। हजुर हजुर।
अब दसैँ तिहार पनि आउँदैछ। दसैँ तिहार जति नजिकै गयो, काठमाडौँ महानगरपालिकाले यो फुटपाथलाई छिटो छिटो बनायो। हेर्नु त अहिले कस्तो अनुभव भइरहेछ?
अहिले त्यही त, अहिले म त धेरै पछि आएको, एकदमै यो ब्रड देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो क्या होइन। पहिला अघि मैले भनेँ नि तपाईँहरूलाई, हामी पहिला हिँड्दाखेरि कस्तो कन्जस्टेड हुन्थ्यो, त्यसमा हामी बाहिर यो सडकमा बसेर हिँड्नु पर्छ, मजबुरी क्या हुन्छ नि, त्यसले गर्दाखेरि अहिले चाहिँ अब we are really happy अब यो अहिले यस्तो भएको देखेर।
यो आवश्यकता थियो नि नेपालको लागि।
डेफिनेटली थियो नि, अफकोर्स थियो, किनभने पहिला तपाईँहरूको त्यो उतातिर हेर्नु त बाइक राखेर नि कति चौडा युज भइरहेको थियो नि त, त्यसलाई युज गरेको त हो नि फुटपाथलाई। सो के फरक त परेको छ जस्तो लाग्दैन है।
हामीले सोच्दा नर्मल एउटा बाइक पार्किङ गर्ने क्षेत्रलाई नै फुटपाथमा बढाएको हो, तर त्यो गर्दाखेरि पनि न्युज सुन्नुभयो नि दिदी, धेरै उहाँले अब्सट्याकलहरूलाई फेस गर्नु पर्यो,
त्यो त अब हेर्नुहोस्, यो पोलिटिक्स हो होइन, अब पोलिटिक्समा त जे पनि हुन्छ, त्यसले गर्दा अब बालेन सरलाई चाहिँ हामी के भन्न चाहन्छु भने जस निर्धक्क भएर राख्नुहोस्, जनता साथ छ। तर अब उहाँ पनि एउटा यङ हो जेनेरेसन होइन, अलिकति आफूलाई पनि कन्ट्रोल गरेर र जनतालाई पनि अलिकति जनताको पिर मर्का पनि यसो बुझेर चाहिँ चल्नुभयो भने झन् बेस्ट।
उहाँको एग्रेसनलाई कन्ट्रोल गर्नु पर्यो।
एक्ज्याक्टली, अलिकति हल्का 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 होइन, किनभने डेफिनेटली यङ ब्लड हो, अलिकति अग्रेसिभनेस त निस्किहाल्छ होइन, त्यो त डेफिनेटली हो होइन। तर अलिकति उहाँ अब तर हामीलाई यस्तो नेता चाहिँ चाहेको, ए नेता नभन्नु, लिडर चाहिँ हामीलाई चाहेको छ।
जस्तो बालेन शाहलाई हेर्दाखेरि एउटा व्यक्तित्वको हिसाबले पनि तपाईँले भनिसक्नु भएको छ, एक्सप्लेन गरिसक्नु भएको छ, उहाँको कामहरू पनि तपाईँले हेरिराख्नु भएको छ। कुन चाहिँ कामले चाहिँ विशेष मन छुन्छ हजुरको?
अब काम भन्नाले अहिले हेर्नु सरसफाइको कामै कस्तो राम्रो भइरहेछ काठमाडौँ, अहिले जसले पनि आउँछ यस्तो वाउ भनिरहेछ नि त काठमाडौँलाई होइन। त्यो नै सरसफाइ, अब उहाँ मेरो साथीले भने जस्तै धेरै चिजहरू छ, तर पनि स्पेसल चाहिँ अहिले सरसफाइ। पहिला अब त्यो फोहोरले कति बाटो ओगर्थ्यो भनौँ न, उहाँ आउने बेलाको ताकातिर र त्योभन्दा पहिला होइन, तर अहिले अब सफाइ कति सफा छ, तर यो चाहिँ कन्टिन्यू होस् भन्ने हामी चाहना छौँ। र त्यसमा चाहिँ हामी जनताले पनि साथ दिनुपर्छ है उहाँलाई, उहाँले एक्लैले मात्र गर्नु त सक्दैन डेफिनेटली होइन, तर हामीले पनि साथ चाहिँ दिनुपर्छ।
जति अब्सट्याकल उहाँले फेस गर्नुभयो तापनि निडर रूपमा अगाडि बढिराख्नु भएको छ नि बालेन शाह, त्यो तपाईँहरूले अनुभूत गर्नुभएको छ?
डेफिनेटली गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु।
उहाँ अहिले विभिन्न चरणमा विभिन्न कामहरूमा विभिन्न पोलिटिकल पार्टीहरूले उहाँलाई खुट्टा तान्ने, डोमिनेट गर्न खोज्ने, सकेसम्म यसलाई चाहिँ अगाडि आउन नदिउँ भन्ने अलिअलि धारणा जस्तो कि हामी सुन्छौँ।
त्यो त भइहाल्छ नि अब यस्तो चिजहरूमा त होइन। अब उहाँ एकदम किनभने इन्डिभिजुअल लागिराख्नु भएको छ नि त होइन, इन्डिभिजुअली राख्नु भएको छ। अब यसमा त पोलिटिकल पार्टीले डेफिनेटली खुट्टा ताना तान त it's understood, तर अब उहाँ चाहिँ अलिकति निर्धक्क भएर लाग्नुभयो भने डेफिनेटली अब सबै त मैले भन्न सक्दिनँ, तर डेफिनेटली 75% अथवा 90% जनताले चाहिँ 100% सपोर्ट गर्छ उहाँलाई।
उहाँको व्यक्तित्व छ नि, कसरी एक्सप्लेन गर्नुहुन्छ? जस्तो एज अ पर्सन होइन, कसरी पर्सनालिटीलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ म्याम?
अब हामीले पर्सनली त हामीले चिनेको छैन, हामीले सबै हेर्ने भनेको टिभीको थ्रुबाटै हेर्ने हो होइन। हेर्दाखेरि हामीलाई चाहिँ अलिक ड्यासिङै लाग्छ, जुन आर्ट उहाँले एकदमै गर्नुभयो नि त्यो नि एकदम सराहनीय छ भनौँ न एउटा हिसाबले।
युथले चाह्यो भने गर्न सक्ने रहेछ भने जस्तो अहिले काठमाडौँ महानगरपालिकालाई हेर्ने हो भने 3जना मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत अन्डर 35 हुनुहुन्छ कि काठमाडौँ हाँकिराख्नु भएको छ नि, भनेको युथलाई पनि मोटिभेट हो, उहाँहरू चाहिँ मोटिभेटर टाइपको हो, एडमायर हुने खाले हो म्याम।
हजुर एकदमै। र बालेन सरको कुरा गर्दाखेरि चाहिँ सुनिता म्यामलाई पनि बिर्सिनु चाहिँ हुँदैन है। उहाँ पनि एकदमै जस इभन दो उहाँ चाहिँ पोलिटिकली आउनु भए तापनि तर उहाँले चाहिँ बालेन सरलाई चाहिँ साथ चाहिँ दिनुभएकै छ, त्यो पनि एकदम एप्रिसिएट चाहिँ गर्नै पर्छ योमा चाहिँ।
जस्तो पछिल्लो समय चाहिँ न्युजहरू आउन थालेका छन् होइन, सुनिताले चाहिँ अलिकति साथ नदिएको हो कि अलिकति भन्ने खालका कुरा आइरहेको छन्, यसमा के भन्नु?
होइन, अब त्यो त अब होइन, त्यो त अब कोअर्डिनेसन हुनैपर्छ डेफिनेटली। अस्ति पनि हामीले अब हामीले हेर्ने भनेको युट्युबमै हो होइन, कोअर्डिनेसन आफ्नो र आफ्नो मतलब आफ्नो के भन्छ स्टाफहरूसँग यसो अलिकति कोअर्डिनेसन भयो भने अझ राम्रो हुन्छ, मलाई पनि त्यही लाग्छ। अब इन्डिभिजुअलले झट्ट डिसिजन गरिहाल्नुभन्दा पनि यसो उपमेयरलाई पनि यसो साथमा लिँदाखेरि मेरो विचारमा सुनिता म्यामले चाहिँ साथ नदिने चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने चाहिँ उहाँ
मेयरलाई पोइन्ट दिनु पऱ्यो भने 10 आउट अफ 10 कति दिनुहुन्छ म्याम? 10मा
10 आउट अफ 10 होइन, पायो भने त अझै 10 आउट अफ कति दिन्थ्यो होला है। सँगसँगै तर सुनिता म्याम पनि बिर्सिनु हुँदैन हामीले है, उहाँलाई पनि म त एकदम एप्रिसिएट गर्छु।
कुनै मेसेज छ उहाँलाई?
Keep it up, keep going, यो नै हाम्रो लागि एकदमै राम्रो र जनताहरूले चाहेको पनि यही हो होइन। र डेफिनेटली तपाईँले फ्युचरमा अझ राम्रो हुन्छ र तपाईँलाई चाहिँ हामीले डेफिनेटली पिएमको रूपमा चाहिँ we want to see.
यो नि अहिले छैन होला, यो त मोटरसाइकल पार्किङ गर्ने बाटो मात्रै त हो नि, सम्झिनु न मानिसहरूले।
त्यही त भने नि
यो मोटरसाइकल हिँड्ने बाटो थियो, तर अब हामी हिँड्ने भए के भयो त?
युज गरेको त
के पनि छ त, प्रब्लम छैन नि त, नो बिग डिल। त्यो मात्रै भन्न खोजेको क्या।
अरू भन्दा नि जनतालाई जेमा सुख हुन्छ त्यो नै त हो नि बेस त होइन।
त्यो गर्नु पर्यो, किनभने हामी त ट्याक्स पेयर हो नि त, हामीले त ट्याक्स पे गर्छ नि त, त्यही हिसाबले हामी पनि त सुविधा पाउनु पऱ्यो, चल्नु पऱ्यो नि, त्यही हो है त।
कहाँबाट आउनुभयो?
म यहाँ नयाँ बानेश्वरबाट
नयाँ बानेश्वरबाट है, बसाइ यतै हो?
बसाइ यतै
अहिले न्यु रोड घुम्दै हुनु।
न्यु रोडमा यो बालेनले यो कामहरू गरेको यो पेटी हालेको चाहिँ हिजो एकजना भाइले चाहिँ युट्युबमा हालेको छ, अनि काम पनि थियो, अनि हेर्दाखेरि राम्रो लाग्यो। बेलुका साँझको भिजुअल रहेछ, राम्रो देखेर अनि यसो हेरौँ भनेर आएँ।
कस्तो लाग्यो त आफै यहाँ? अब पहिले यहाँ हिँड्नु भएको होला तपाईँ होइन?
हिँड्यो नि कति हिँड्ने भिडभाड हुन्थ्यो एकदमै। अब के त्यस्तो क्राउड एरियामा मान्छे क्या, त्यो फुटपाथ सानो काचाक र कुचुक, अब पार्किङले गर्दाखेरि अर्को त्यो अब के भन्छ त्यो पैदल यात्रीलाई असहज होइन, जताततै अब अव्यवस्थित पार्किङले गर्दाखेरि फुटपाथमा चाहिँ हिँड्नु त अति नै अप्ठ्यारो चाहिँ थियो है।
अब त यहाँनिर त हिँडिरहँ जस्तो बन्नु लाग्ने भयो।
अब अहिलेको यो सिनेरी, अहिलेको यो हेर्दाखेरि चाहिँ त्यो पक्कै पनि त्यो हुन्छ, हिँडिरहँ जस्तो लाग्छ। यो यसको यो फाइनल जुन इन्डिङ हुन्छ नि, यसको यो फिनिसिङ अहिले यो पोलसोलहरू हटायो भने निश्चितै रूपमा हाम्रो युरोपको फ्रान्स युरोप कन्ट्रीको मापदण्डको तुलनामा जाला जस्तो लाग्छ है मलाई यो बाटोहरू।
कस्तो लाग्छ त तपाईँलाई पर्सनल्ली मेयर बालेन शाह चाहिँ?
पर्सन त धेरै राम्रो नि, धेरै राम्रो गरेको छ उहाँले, एकदमै राम्रो काम गर्नुभएको छ।
विशेष गरी के मनपर्छ उहाँको?
उहाँको त अब धेरै बोल्दैन, बोल्नु न उहाँ के काम गर्दैछ मैले गरेको भने त्यो प्रजाप्रशन गर्नुहुन्न, तर एकदमै के भन्छ स्पिडले कामहरू काठमाडौँको जुन महानगरभित्रको विकास गर्नुपर्ने हो, महानगरको पालिकाको जुन दायित्वभित्र पर्छ विकासको कामहरू, त्यसमा चाहिँ अति नै संवेदनशील भएर र चासो दिएर युद्ध स्तरमा काम गरिरहेको देखाएको छु है मैले चाहिँ।
अब जस्तो यहाँनिर काम गर्न धेरै बाधा व्यवधान पनि आए होइन, अवरोधहरू पनि आए, त्यसका बावजुद पनि बनाएरै छाडे होइन?
बनाएर त्यो अब भन्दाखेरि कसैले नमिठो लाग्ला, कुनै पार्टीमा म पनि आबद्ध थिएँ होला है, अब त्यसै झोले सोले कामहरू त्यो चाहिँ
ए झोले हेर्ने मात्रै विरोध के भन्नुहुन्छ विरोध गर्नेलाई?
त्यो झोलेहरूको काम हो त्यो विरोध। हजुर,
विरोध गर्नेलाई के भन्नुहुन्छ?
यो राम्रो काम गर्ने मान्छेलाई विरोध गर्नेको औचित्य नै छैन नि, छ त? छैन। त्यो भएको हुनाले अब उनीहरूले खासै राम्रो विरोध गर्नेले राम्रो जस पाउने खालको काम चाहिँ गरे होइन,
विरोध गर्नेले अब गाली खान्छन् होइन?
गाली त खाइ नै रहेको छैन अहिले पनि। उनीहरूको त्यो कमेन्टहरू हेरौँ न, त्यहाँ नेगेटिभ बढी आइरहेको हुन्छ, पोजिटिभ त छँदै छैन।
अहिले त जताततै बालेन शाहको हाई हाई छ होइन? अब
यही रफ्तारले काम गर्दै गयो भने, जनताको चाहना अनुसार काम गर्दै गयो भने प्रधानमन्त्री त अब एउटा पार्टी सार्टी हुनु पऱ्यो होइन, अब एउटा व्यक्तिले हुँदैन, बनाउनु चाहिँ पर्छ।
बनाउनु पर्छ भन्छन् नि,
अब प्रत्यक्ष निर्वाचन भयो भने त अब ठेट नेपाली भाषामा भने पड्काउँछ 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 पड्काउँछ, ठेट नेपाली भाषामा भन्यो भने प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको निर्वाचन भयो भने पड्काउँछ।
पड्काउँछ बालेनले पड्काउनु। यहाँ त अब धेरै नेताहरूलाई पड्काइसक्यो भन्छन् नि त।
त्यो नेताहरू त त्यो फटाएर त्यो भ्रष्टाचारी नेताहरू भनौँ न, अब त्यो पड्काउने स्थिति आउँछ जस्तो लाग्छ म त।
अब जनताले लखेट्नु पर्ने अवस्था आयो,
अब उकुस मुकुस भएर त जनताहरू बसेका छन्, बढी देशमा चाहिँ भ्रष्टाचार भएको हुनाले र त्यो सिचुएसन त क्रिएट भयो, तयार भयो भने त्यो पड्काउने कामलाई चाहिँ रोक्नु सक्दैन।
त्यही भन्नुहुन्छ। केही छ सल्लाह सुझाव मेयर साहबलाई?
त्यही हो। मेयर साहबले राम्रो काम गर्नुन् होइन, जनताको मन जित्नुन्, राम्रो लाग्छ हामीलाई है। अब राम्रो काम गर्दै जाउन्, यही मेरो शुभकामना।
शुभ नाम चाहिँ के हो?
म नारायण प्रसाद राई, खोटाङ। हस्, धन्यवाद।